हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो ठुलो मान्छेको लागि चाहिँ मोजा बनाउन सिकाउँदैछु। यसमा चाहिँ हामीले यो कुर्कुच्चाको पार्ट पनि बनाएको छु, जसले गरेर चाहिँ यो मोजा लाउँदाखेरि चाहिँ कम्फर्टेबल हुन्छ, घरिघरि निस्किरहने हुँदैन। हामीले यो मोजा चाहिँ यो अगाडि पार्टबाट सुरु गर्छौँ। बनाउन एकदम सजिलो छ। ल हामी पनि बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो मोजा बनाउन यसरी यो दुईवटा काँटीमा चाहिँ 12 घर हालेको छु। अब यसलाई चाहिँ हामीले हल्का यसरी यो क्रस गर्ने, क्रस गरिसकेपछि यसरी यो तलबाट चाहिँ हामी यसरी घर उठाउने, सुल्टै सुल्टो यो यसरी एउटा काँटीलाई चाहिँ यत्तिकै राखेर यो यसरी क्रस गरेर यहाँबाट चाहिँ यो घर उठाउने। हामीले एक घर उठाइसक्यो, यो सबै 12 घर नै यसरी सुल्टै सुल्टो बनाउने। यसरी हामीले चाहिँ यसरी यो 12 घरलाई चाहिँ यसो क्रस गरेर बुन्दाखेरि चाहिँ यो यस्तो हुँदछ। यो हामीले एक साइडमा बुनिसक्यो भने अब अर्को साइडमा पनि यसरी हाम्रो यो धागो चाहिँ यो काँटीमा रहेको छ। यसरी फेरि हामी यो तलबाट या माथिबाट तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी चाहिँ यो बुन्न सक्नुहुन्छ, तर सुल्टै सुल्टो मात्रै बनाउने। यसरी एक घर, यसरी यो हाम्रो यो काँटीमा रहेको 12 घर चाहिँ टोटल बनाउने। यसरी यो हामीले चाहिँ यो दुवै साइडमा चाहिँ एक एकचोटि 12 12 घर सरसर एउटा सुल्टै सुल्टो बनाएर यो दुइटै दुई साइडमा यता नि 12 यता नि 12 बुनेर सकाइसकेको छु। अब चाहिँ हामीले यो घर बढाउने साइड साइडमा चाहिँ यसरी एक घर बुन्यो अनि दुई, यसरी दुई घर बुनिसकेपछि चाहिँ हामीले चाहिँ यसरी एउटा घर चाहिँ बढाउने यहाँ, अनि यहाँ लास्टमा दुई घर बाँकी नहुन्जेल सरसर सुल्टै सुल्टो मात्रै बनाउने यसरी। फेरि हाम्रो यहाँ दुई घर बाँकी भइसकेको छ, फेरि हामी यहाँ एक घर बढाउने अनि फेरि यसलाई पनि बनाउने। हामीले यो यताको पार्टमा जस्तै यताको पार्टमा पनि दुई घर बुन्ने, एक घर बढाउने अनि बाँकी घर बुनेर दुई घर बाँकी भएपछि फेरि एक घर बढाउने। यसरी यताको 12 घर पनि पहिला दुई घर बनाउने, एक दुई अनि एक घर बढाउने यसरी, अनि बाँकी रहेको घर बुनेर दुई घर बाँकी भएपछि फेरि एक घर बढाउने यताको साइडमा जस्तै गरेर। यसरी यहाँ दुई घर बाँकी भएपछि फेरि एक घर बढाउने अनि यो बाँकी रहेको दुई घरलाई पनि बुन्ने। अब हामीले एकचोटि चाहिँ दुवै साइडमा दुई दुई घर बढायौँ भने अबको राउन्ड चाहिँ घर नबनाइकन सरसर सुल्टै सुल्टो मात्रै एक राउन्ड पुरै बनाएर दुइटै काँटीको बनाएर चाहिँ सकाउने। यसरी एक यो सब घरहरू बनाएर चाहिँ सकाउने। यो जुन हामीले घर बढाएको छ त्यसलाई पनि नफुस्काइकन राम्रोसँग बनाउने अनि यो दुइटै काँटीको पुरै घर बुनेर सकाउने। मेरो चाहिँ यो एक राउन्ड सकिसकेको छ। फेरि हामी यो बढाउने पार्टमा आइसकेको छौँ। फेरि यसरी दुई घर चाहिँ बनाउने, एक अनि दुई, यसरी दुई घर बनाइसकेपछि फेरि यसरी यहाँ एक घर चाहिँ बढाउने अनि बाँकी रहेको घर बुनेर यो दुई घर चाहिँ बाँकी नहुन्जेल सरसर बनाउने। मेरो चाहिँ यहाँ दुई घर बाँकी भइसकेको छ। अब यसलाई फेरि हामी यहाँ एक घर बढाउने अनि यो दुई घर फेरि बुन्ने। अब फेरि हाम्रो यो अर्को साइडमा आइसकेको छ। अर्को साइडमा पनि यो दुई घर बुन्ने, एक घर बढाउने, बाँकी सब बुन्ने, फेरि दुई घर बाँकी भएपछि यहाँ एक घर बढाएर यो सब चाहिँ बुन्ने। एक, दुई अनि एक घर बढाउने, एक घर चाहिँ बढाउने अनि फेरि दुई घर बाँकी नहुन्जेल सरसर बुन्ने। अब हाम्रो यहाँ दुई घर बाँकी भइसकेको छ। फेरि हामी यसरी एक घर चाहिँ बढाउने, बाँकी रहेको दुई घर बुन्ने। अब चाहिँ हामीले दुवैतिर दुई दुई घर बढाइसकेको छ। अब चाहिँ हामी एक राउन्ड सरसर सुल्टै सुल्टो मात्रै बनाउने। यसरी सुल्टै सुल्टो बनाएर यो पुरै राउन्ड दुईटै काँटीको घरहरू बुनेर चाहिँ सकाउने। यो बढाएको घरलाई पनि यसरी टिप्ने। यसरी एक राउन्ड पुरै बुनेर सकाउने, दुईटै काँटीको साइड बुनेर सकाउने। फेरि हामीले यहाँ दुई घर बुन्ने अनि एक घर बढाउने, फेरि बाँकी बुन्ने, दुई घर बुन्ने, एक घर बढाउने। यसको लागि चाहिँ फेरि यसरी यो चाहिँ हामीले हल्का टाइट बनाउनु पर्छ, नत्र यो ठाउँमा चाहिँ हल्का खुल्ला खुल्ला देखिन्छ, घरहरू प्वाल प्वाल जस्तो देखिन्छ। अलिकति टाइट बनाउनु पर्छ यो पार्टमा चाहिँ। यसरी एक घर बुने, त्यसपछि दुई घर अनि फेरि एक घर यसरी बढाउने अनि यो बाँकी रहेको घर बुन्ने, दुई घर बाँकी छोडेर फेरि दुई घर बाँकी भइसकिसकेको छ, एक घर चाहिँ बढाउने अनि यो दुई घर बुन्ने अनि फेरि हामी यो अर्को साइडको काँटीमा पनि यसरी नै दुई घर बुन्ने, एक घर बढाउने, बाँकी बुन्ने अनि दुई घर बाँकी हुँदा फेरि एक घर बढाएर चाहिँ यो पुरै बुनेर चाहिँ सकाउने। मैले चाहिँ दुवै साइडमा बढाएर सकाइसकेको छु। अब हामी एक राउन्ड चाहिँ सुल्टै सुल्टो मात्रै बनाउने, नबढाइकन। फेरि हामीले चाहिँ यो प्रत्येक एक लाइन चाहिँ नबढाइकन सुल्टै सुल्टो मात्रै बनाउने भने एक लाइन चाहिँ दुई लाइन, दुईटा घर बुन्ने, एक घर बढाउने, फेरि दुईटा घर बाँकी रहँदा एक घर बढाउने गरेर चाहिँ टोटल एउटा काँटीमा 14 घर नबढाउन्जेल चाहिँ हामीले सरसर बढाउँदै जाने। एउटा काँटीमा टोटल 14 घर, यो काँटीमा 14 घर बढाउने भने यो काँटीमा नै 14 घर बढाउने, टोटल 14 घर चाहिँ बढाउने। मेरो चाहिँ यो दुवै साइडमा 14 14 घर बढाइसकेको छु। टोटल मेरो चाहिँ यो 52 भएछ दुइटै साइडमा गरेर। तपाईहरुलाई अझ म ठुलो चाहिन्छ भने घर बढाउन सक्नुहुन्छ, सानो चाहिन्छ भने कम घर पनि राख्न सक्नुहुन्छ। अब चाहिँ हामीले यसरी नै यसलाई तीनवटा काँटीले पनि बनाउन सक्छ। अप्ठ्यारो छ भने यसलाई चाहिँ बाँडेर पाँचवटा काँटीमा नि बनाउन सक्नुहुन्छ। यो बाँकी रहेको आधी आधी बनाउने यो घरलाई चाहिँ यसरी अर्को काँटीमा पनि सारेर, मैले चाहिँ केही गरेको छुइनँ, जस्ट यो घरहरू चाहिँ यो काँटीमा सारेर राखेको मात्रै हो, बुन्न हल्का सजिलो होस् भनेर। तपाईहरु तीन काँटीले पनि बनाउन सक्नुहुन्छ। अब चाहिँ यो हरियो धागोले सरसर्ती सुल्टै सुल्टो बनाएर तीन लाइन चाहिँ बुन्ने, यसरी घर नबढाउने, सरसर्ती बुनेर चाहिँ सुल्टै सुल्टो बुनेर तीन लाइन चाहिँ बनाउने, यसरी सुल्टै सुल्टो मात्रै बुनेर। मेरो चाहिँ यो तीन लाइन चाहिँ सुल्टै सुल्टो भइसकेको छ। अब चाहिँ हामी यसमा चाहिँ अर्को एउटा यो ग्रे कलरको धागो चाहिँ जोड्ने। यसरी मैले चाहिँ यहाँ एउटा गाँठो पारेर जोडिसकेको छु। अघि चाहिँ हामीले हरियो तीन लाइन बनाए जस्तै यो स्ट्राइप्स यो लाइनको लागि चाहिँ यो ग्रे कलरबाट पनि तीन लाइन चाहिँ सुल्टै सुल्टो बनाउने। यसरी घर घटाउने बढाउने केही गर्नु पर्दैन, सरसर्ती सुल्टै सुल्टो तीन लाइन बनाएर चाहिँ सकाउने। मेरो चाहिँ यसरी यो तीन 3 लाइन चाहिँ यो ग्रे कलरको नि भइसकेको छ। फेरि हामी यो हरियो कलरले चाहिँ 3 लाइन बनाउने, फेरि ग्रे कलरले 3 लाइन बनाउने। यसरी यो ग्रे कलरको चाहिँ 4वटा लाइन नआउन्जेलसम्म हामीले 3 लाइन हरियो, 3 लाइन ग्रे, 3 लाइन हरियो, 3 लाइन ग्रे गरेर चाहिँ बनाउने। अनि लास्टमा चाहिँ 2 लाइन हरियो बनाउने। यति नबनाउन्जेल चाहिँ सरसर बुन्ने, 3-3 लाइनको मात्रै फरक छ। यसरी ग्रेको चाहिँ 4वटा लाइन नआउन्जेल हामीले चाहिँ यो सुल्टै सुल्टो बुनेर चाहिँ सकाउने। अब फेरि मेरो हरियोको पालो आएको छ, हरियो 3 लाइन बनाउने यसरी हरियो कलरबाट अनि ग्रे कलरबाट 3 लाइन। यसरी नै यो ग्रे कलरको चाहिँ 4वटा लाइन नआउन्जेल सरसर बुनेर सकाउने। मेरो चाहिँ यो ग्रे कलरको 4 लाइन भइसकेको छ। अब चाहिँ हामी यो हरियो कलरबाट चाहिँ फेरि 2 लाइन थप्ने, यसमै 2 राउन्ड चाहिँ हरियो कलरबाट बनाउने यसरी। मैले चाहिँ यो 2 लाइन ग्रिन बनाएर सकाइसकेको छु। अब चाहिँ हामीले यो यसरी यो हामीले जुन यो बडाको साइड साइड छ, यो माथिपट्टिको साइडबाट चाहिँ हामी यसरी अब खुट्टा छिराउनको लागि चाहिँ होल बनाउनु पर्दछ। त्यसको लागि चाहिँ मैले यो माथिको जुन हामीले यो बडाको माथिको पार्ट छ, यसमा चाहिँ मैले बराबर भागमा घर राखेको छु, यता पनि 13 यता पनि 13। अब चाहिँ हामीले यो 12 घर चाहिँ सरसर्ती सुल्टै सुल्टो बनाउने यसरी। यसरी यो 12 घर चाहिँ सुल्टै सुल्टो बनाइसकेपछि जुन हाम्रो यो एक घर रहेको छ, यताको एक घर र यताको एक घर चाहिँ हामी यसरी यो क्रस गर्ने, यताको यता लाने अनि यताको चाहिँ यता ल्याउने। यसरी यसरी क्रस गर्दाखेरि चाहिँ हाम्रो यो लाउँदाखेरि यो पार्टमा चाहिँ यस्तो हुन्छ, हल्का यो बलियो हुन्छ। यत्तिकै गर्दाखेरि चाहिँ यो पार्टमा अलिक कमजोर जस्तो हुन्छ। यसरी क्रस गर्दा चाहिँ यो बलियो हुने भएको भएर चाहिँ मैले यहाँ क्रस गरेको हुँ। यसरी यो क्रस गर्ने अनि यताको जुन हामीले क्रस गरेर यो घर चाहिँ यो काँटीमा बनाउने यसरी यसरी। अनि यो काँटीमा चाहिँ अब यो काँटीमा रहेको घर चाहिँ सरसर्ती सुल्टै सुल्टो बनाउने, सुल्टै सुल्टो बनाउने। यसरी सुल्टो सुल्टो बनाएर हामी एक राउन्ड पुरै बुनेर चाहिँ सुल्टै सुल्टो सकाउने। मैले चाहिँ यहाँ यो क्रस गरेको भागसम्म सुल्टै सुल्टो बनाइसकेको छु। अब चाहिँ हामीले यताबाट यसरी यहाँ घुमेर यता नबुनिकन यतै फर्केर चाहिँ हामी बनाउने। अब चाहिँ किनभने हामीले यो पार्ट चाहिँ अब हामी ओपन राख्छौँ, त्यही भएर अब चाहिँ हामीले यो बोर्डर जस्तो यो मुखमा चाहिँ यो जुन लाउने होलमा चाहिँ यसमा चाहिँ हामीले यो बोर्डर जस्तो गर्नको लागि चाहिँ मैले 6 घर चाहिँ सुल्टै सुल्टो मात्रै बनाएको छु। त्यही भएर अब हामी यो उल्टो साइडमा हुँदाखेरि पनि यसरी यो 6 घर चाहिँ यसरी सुल्टै सुल्टो बनाउने यसरी 2 3 4 5 6, 6 घर सुल्टै सुल्टो बनाउने। अनि यता यो हाम्रो जुन यो क्रस गरेको यो यतापट्टिको भागमा 6 घर बाँकी राखेर, 6 घर बाँकी राखेर बाँकी सब चाहिँ यसरी उल्टै उल्टो बनाउने। मेरो चाहिँ यो 6 घर बाँकी भएकोमा आइसकेको छु। यसलाई चाहिँ यसरी सुल्टै सुल्टो बनाउने पुरै। यसरी फेरि हामीले चाहिँ अब यो सुल्टो पार्टमा आइसकेका छौँ। यसरी यो 6 घर पुरै यसरी सुल्टै सुल्टो हुन्छ। एक घर नबुनिकन उठायौँ अनि बाँकी रहेको 5 घर चाहिँ सुल्टै सुल्टो बुन्ने यसरी। 5 यसरी एक राउन्ड चाहिँ पुरै सुल्टो सुल्टो बनाउने, यता 6 घर बाँकी राखेर।
मेरो चाहिँ यहाँ 6 घर बाँकी भइसकेको छ। यो पनि सुल्टै सुल्टो बनाउने, यो चाहिँ सुल्टोमा पनि उल्टोमा पनि सुल्टै सुल्टो बनाउने यो 6 घरलाई चाहिँ। फेरि हामी यो उल्टो पार्टमा आइसकेको छौँ। उल्टो पार्टमा आएपछि फेरि एक घर उठाउने, बाँकी रहेको 5 घर चाहिँ सुल्टै सुल्टो बनाउने। टोटल 6 घर हुन्छ, एक घर चाहिँ यत्तिकै उठाछौँ। त्यसपछि बाँकी रहेको घर उल्टै उल्टो बनाउने अनि यहाँ 6 घर चाहिँ सुल्टै सुल्टो बनाउने। एकदम सजिलो छ बनाउन, केही गाह्रो छैन। हामीले चाहिँ यो प्रत्येक लाइनमा चाहिँ अब हाम्रो चाहिँ यो ओपन पार्ट बनिरहेको छ। यसरी यसरी नै बुनेर सुल्टोमा 6 घर सुल्टो अनि बाँकी सब सुल्टै सुल्टो, उल्टोमा 6 घर सुल्टो बाँकी सब उल्टै उल्टो बनाएर चाहिँ हाम्रो यो बुट्टा चाहिँ 10वटा नआउन्जेल हामीले चाहिँ सरसर बुनेर चाहिँ सकाउने। अब फेरि हाम्रो सुल्टो पार्ट छ, पुरै राउन्ड सुल्टै सुल्टो बनाएर सकाउने। मेरो चाहिँ यो 10वटा बुट्टा आइसकेको छ। अब चाहिँ हामीले चाहिँ यसरी यहाँदेखि मैले चाहिँ यो दुईटा यो पार्टमा चाहिँ यसरी 19 19 घर राखेको छु यहाँ यो साइडमा। अनि यो जुन यो तल हामीले यो कुर्कुच्चाको लागि भाग छुट्याएको छु, यसमा चाहिँ मैले 14 घर राखेको छु। तपाईहरु इच्छा अनुसार यहाँ कम या बढी गर्न सक्नुहुन्छ। यहाँ 20 गरेर यहाँ चाहिँ 6 6 12 घर पनि गर्न सक्नुहुन्छ। हामीले यो साइडमा 7 घर बन्द गर्ने भने यो साइडमा 7 घर बन्द गर्ने। त्यसको लागि चाहिँ फर्स्ट हामीले यहाँबाट यो 6 घर सुल्टो सुल्टो बुनेर हामी यहाँसम्म चाहिँ आउने। यसरी यसरी यहाँ चाहिँ एक घर बाँकी भइसकेको छ। अनि यो काँटीमा यसरी राखेर यसरी हाम्रो यो यताको एक घर र यता यो काँटीको एक घर चाहिँ यसरी बुन्ने। अनि हाम्रो यो 19 19 घर चाहिँ यो काँटीमा हुनुपर्छ। हामीले घर बन्द चाहिँ यो साइडको गर्दै जाने। यहाँ 19 घर बाँकी भयो, 19 घरै छ यसमा चाहिँ, यहाँ चाहिँ एक घर घटिसक्यो। यसपछि फेरि अब हामी यता नबनाइकन यही पार्टमा माथि बनाउने, फेरि यसरी उल्टै उल्टो बनाउने, 6 घर चाहिँ सुल्टै सुल्टो। म चाहिँ फेरि यो सुल्टो पार्टमा आइसकेको छु। सुल्टै सुल्टो बनाएर हामी चाहिँ यहाँ एक घर बाँकी नहुन्जेल यो पुरै सुल्टै सुल्टो बनाएर सकाउने। फेरि हाम्रो यहाँ एक घर बाँकी भइसकेको छ। यसलाई चाहिँ यो काँटीमा यसरी छिराउने अनि यो यताको एक घर र यताको एक घर, दुई घर चाहिँ यसरी बनाएर चाहिँ एक घर चाहिँ यतापट्टि घटाउने। यसरी घटाउँदा चाहिँ यहाँ कुर्कुच्चाको सेप हुँदै जान्छ। हामीले चाहिँ यहाँ दुई घर घटाइसक्यो भने टोटल यो साइडमा चाहिँ हामीले 7 घर घटाउने। अब फेरि हामी उल्टो पार्टमा पुरै उल्टो उल्टो बुन्ने, यो 6 घर चाहिँ सुल्टो बुन्ने यसरी। फेरि हामी सुल्टो पार्टमा आइसकेका छौँ। एक घर बाँकी नहुन्जेल पुरै सुल्टै सुल्टो बनाएर सकाउने। हामी यो घटाउने पार्टमा आइसकेका छौँ। यसरी यो घरलाई चाहिँ यसरी यहाँ छिराउने अनि यो दुई घरलाई एक घर बनाएर चाहिँ बुन्ने। यसरी नै प्रत्येकचोटि घर घटाएर यो साइडमा चाहिँ हामीले 7 घर घटाउने। हामीले चाहिँ यहाँ 3 घर घटाइसकेका छौँ, अझै यहाँ 4 घर बाँकी छ। अनि यताको यो 7 घर 4 घर नघटाउन्जेल यही प्याटर्न लाएर सरसर घटाएर हामीले यो 4 घर पुरा घटाएर चाहिँ सकाउने। अब फेरि हामी उल्टो पार्टमा उल्टो उल्टो बनाउने, 6 घर सुल्टो बनाएर यसरी नै 7 घर नघटाउन्जेल चाहिँ सरसर बुनेर सकाउने। मैले चाहिँ यो पार्टमा चाहिँ यसरी 7वटा घर चाहिँ बन्द गरेर सकाइसकेको छु। अब चाहिँ हामी यसरी यो अर्को पार्टमा चाहिँ यो सरसर सुल्टै सुल्टो बुनेर यो 7 घर चाहिँ सुल्टै सुल्टो बुनेर एउटा काँटीमा राख्ने। 7, यो 7 घर रहेको छ। अनि यो बाँकी रहेको जुन हाम्रो यो एकापट्टि साइडको 19 घर, यसलाई पनि सरसर बुन्ने। यहाँ 6 घर सुल्टै सुल्टो पुरै सुल्टो सुल्टो बुनेर फेरि सुल्टो 6 घर उल्टो बुनेर चाहिँ हामी यहाँसम्म आउने। यसरी अहिले चाहिँ घर नघटाउने। अब चाहिँ हामी उल्टो पार्टमा आइसकेको छौँ। 6 घर सुल्टै सुल्टो, बाँकी उल्टो घर बुनेर यो एक घर बाँकी नहुन्जेल बुन्ने। यसरी अघि चाहिँ हामीले यो सुल्टो पार्टमा घर घटाएको थियौँ। अब चाहिँ हामीले यताको यो 19 घरको एक घर, यो एक घर, दुई घरलाई चाहिँ यसरी एक घर गरेर घटाउने। त्यसपछि यताको यो नबुन्ने अनि फेरि यो त्यसपछि यो सरसर सुल्टै सुल्टो बनाउने यहाँसम्म, फेरि उल्टो पार्टमा बुनेर यता घर घटाउने बेलासम्म नपुगुन्जेल सरसर चाहिँ बनाउने। हामी चाहिँ फेरि यो घटाउने पार्टमा पुगिसकेको छौँ। यो एक घर यताको, यो 19 घरको एक घर अनि यो हाम्रो यो कुर्कुच्चाको पार्टको एक घर चाहिँ यसरी दुई घर लिएर यसलाई एक घर, यसलाई एक घर लिएर चाहिँ यसरी घटाउने। त्यसपछि फेरि सुल्टै सुल्टो बनाउने। यसरी नै यो हाम्रो जुन यो कुर्कुच्चाको लागि हामीले 7 घर छुट्याएको थियो, अब चाहिँ हाम्रो 5 घर बाँकी छ। यो पुरै पार्ट चाहिँ घटाएर सकाउने। उल्टो पार्टमा मात्रै, सुल्टो पार्टमा नघटाउने, सुल्टै सुल्टो बनाउने। यसरी मैले चाहिँ यो दुवै साइडमा चाहिँ यसरी 7 7 7 घर घटाएर सकाइसकेको छु। अब चाहिँ हामी यसलाई चाहिँ यसरी उल्टो पार्टमा यसरी राखेर यसरी घर चाहिँ यो दुईटा काँटीमा रहेको 19 19 घर चाहिँ बन्द गर्ने र यसलाई चाहिँ यसरी जोड्ने। त्यसको लागि चाहिँ हामी यो दुईटै घरको काँटीलाई चाहिँ एउटा काँटीमा सार्ने, एक घर यताको एक घर यताको गरेर यसरी। मैले चाहिँ यो दुईवटै साइडको घर चाहिँ एउटै काँटीमा सारिसकेको छु। अब चाहिँ हामी यसलाई चाहिँ घर बन्द गर्ने। फर्स्टमा चाहिँ यो दुईवटा घर बन्द गर्ने, त्यसपछि यो घरलाई पनि यहीँ राखेर अब चाहिँ हामी तीनवटा घर, एउटा यो घर, एउटा यता काँटीको, एउटा यता काँटीको गरेर टोटल तीनवटा घर चाहिँ यसरी बन्द गर्ने। यसरी तीन तीन घर बन्द गरेर चाहिँ हामीले यो पुरै घर चाहिँ बन्द गरेर सकाउने। मैले चाहिँ यो पुरै घर बन्द गरेर सकाइसकेको छु। हाम्रो मोजा चाहिँ रेडी भइसकेको छ। यसरी नै तपाईहरू पनि सजिलो तरिकाले यो आफ्नो लागि मोजा बनाउन सक्नुहुन्छ। यदि तपाईहरूलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।